त्यो नरेशजी भन्न लागेको छु छ्या मैले पनि। नरेशलाई चाहिँ के अरे त्यो फर्स्ट डिग्री नै मर्डर लगाएको रहेछ नि त।
फर्स्ट डिग्री हो, अहिले कसले सेकेन्ड भन्थ्यो होइन, फर्स्टै हो।
सेकेन्ड डिग्री होइन, फर्स्ट डिग्री मर्डर नै हो। अनि त्यसपछि दुईटा चार्ज रहेछ, एउटा त्यो टुक्रा टुक्रा पारे भनेर, सरी त्यो भने मैले, अनि एउटा चाहिँ मारेकै भनेर हो।
एउटा मारेको भनेर, एउटा चाहिँ
फर्स्ट डिग्री मर्डरमै चार्ज लागेको छ उसलाई।
हो। अब भोलिबाट थाहा हुन्छ नि त्यो।
भोलि बिहान 10 बजे थाहा हुन्छ के गर्छन् भनेर। त्यो अब अवश्य त्यसले त्यो अब जन्मकै त्यस्तै केही गर्छ।
10 बजे थाहा हुँदैन, अब ट्रायल हुँदै गरेपछि अब
ए बिहान अब कति बजे के हुन्छ है।
उनीहरूको ट्रायल त लाइभ हुन्छ होला कुनै टेलिभिजनतिर कतैतिर होइन।
ट्रायल त कुनै ठाउँमा चाहिँ लाइभ देखाउँछ क्यारे, यहाँ देखाउन त कुन नेटवर्कमा यिनीहरूले उ गर्छ थाहा भएन, जोस तर लाइभ चाहिँ हुन्छ।
अब भोलिबाट त्यो त्यहाँ वरिपरि घुम्ने टिकटकेहरू र उसको फेरि चल पल हुन्छ
छ भोलिबाट अहिले चलपल हुन्छ होला, थाहा हुन्छ होला हामीलाई के भयो।
त्यहाँ वरिपरि।
मेरो विचारमा चाहिँ भोलिबाट यसो उनीहरूले ठोस केही चाहिँ गर्छन् होला, केही भेटायो भने उनीहरूले आज
बहस हुन्छ, ट्रायल भनेको बहस गर्ने।
बहस हुन्छ होला। किन अस्तिसम्म त यिनीहरूले त्यो ठोस नभेटाएको भएर केही उ गरेको थिएन नि त। बहस गर्छ।
अभियोगै राम्रो भएको छ,
होइन, डिएनए टेस्ट प्लस अरू अरू पनि जुटाएको रे, जुटाएर चाहिँ आज त्यस्तो गरेको रे।
अरू अरू पनि भेटाएको छ, किनभने त्यो पुलिसले त्यो चिफले केही भन्न खोजेको छैन कि कतिवटा क्वेसन सोद्धाखेरि उसले I'm not gonna say that right now भनेर भनेको छ कि अघि नै त्यो प्रेस कन्फरेन्समा सुने मैले। अब तैँले अरू के भेटाएको छस् त, अथवा वेपन भेटाइस् कि अथवा के भेटाइस् भन्दाखेरि like I'm not gonna say that right now भनेर भन्यो कि उसले।
उसले त्यहाँ गएर गर्ने होला नि त, कोर्टमा चलिरहेको बोलेको होला।
सो भोलि त्यहाँ गएर भन्ने होला वेपनको कुरामा। अनि उसले त्यो बडी नभेटाइस् तैँले के गर्छस् त भन्ने कुरामा, त्यस्तो कुराहरूमा चाहिँ like he was like I have proof but I'm not gonna say anything भनेर जस्तो सिधै भनेको थियो क्या। भनेपछि त्योसँग केही छ क्या। अनि कन्फिडेन्ट पनि थियो क्या त्यो पुलिस अफिसर, आज एकदमै कन्फिडेन्ट थियो त्यो प्रेस कन्फरेन्समा। हो
प्रेस कन्फरेन्स भएको छ, कहाँ छ त्यो? युट्युबमा छ
त्यही मनाससमा युट्युबमा छैन, अघि नै लाइभ दुई तिनजनाले राख्नु भएको थियो, बिनाजीले राख्नु भएको थियो।
मिना दिदीले बिना फेसबुकमा हुनुहुन्छ भने, फेसबुकमा हुनुहुन्छ भने बिना दिदीको फेसबुकै त्यसमा छ, फेसबुकमा छ।
बिनाजीले राख्नु भएको थियो,
प्लस मैले स्टार्टदेखि इन्डसम्म नै रेकर्ड गरेको छु, तर हालेको हेर्न राम्रोसँगले हेर्न भ्याएकै छुइनँ कि।
हेर्नु छ। ए स्टार्टदेखि नै बिनाजीले लाइभ राख्नु भएको थियो।
हस्पिटल गएँ।
अनि त्यो चिजमै
होइन? पुलिसको प्रेस कन्फरेन्स भनेपछि त त्यो च्यानल 9हरूतिर कता कता हुन्छ हुन त।
हुनुपर्ने हो कि लोकल मिडिया पनि थियो अरे। अनि त्यो चिजमे एन्ड क्राइम भन्ने छ नि एउटा, त्यो मेक्सिकन केटा छ नि, त्यसले पनि गर्थ्यो नि, उसले पनि लाइभ राखेको थियो। उसले पनि लाइभ राखेको थियो।
लुइटेलजीकोमै होला हुन त।
न्युट्रलजीको चाहिँ मैले देखिनँ, उहाँहरूको चाहिँ म लाइभ
लुइटेलजीकोमा लाइभ छैन होला सायद, किनकि भिडियो मात्रै हाल्नु भएको जस्तो लाग्छ।
न्युट्रलजी चाहिँ देखिनँ मैले, देखिनँ। उहाँले के अरे स्टोरी चाहिँ बनाएर राख्नु भएको छ, तर उहाँको लाइभमा चाहिँ म गएको थिइनँ। उनीहरूले चाहिँ लाइभ राखेको थियो। अनि त्यो प्रेस कन्फरेन्समा त्यहाँ पत्रकारहरूले चाहिँ धेरै क्वेसन सोधेको थियो कि के कसो यताउता भनेर। अनि त्यसपछि लाइक वेपनको कुराहरूमा यताउता कुरामा चाहिँ त्यो चिफले चाहिँ I'm not gonna say it right now भनेर भनेको थियो कि। सो उसले भोलि नै कुरा, उसले खालि यति भन्यो कि त्यो डिएनए टेस्ट रिपोर्ट आयो अनि त्यही भएर it's confirm that it's Mumtaz भनेर भन्यो। अनि अरू क्वेसनहरूमा चाहिँ उसलाई लाइक अब वेपन के त, अनि तैँले बडी भेटाइस् कि भेटाइनस् अथवा यताउता कुरामा चाहिँ त्यो चाहिँ म आज भन्दिनँ तिमीहरूलाई भनेर नै भन्यो कि सिधै। उसले 4-5 जना पुलिस पछाडि राखेर होइन, उनीहरू अलिकति कन्फिडेन्ट नै थियो, म मेरो टिमबाट एकदमै प्राउड छु यताउता भन्दै थियो कि त्यसले। अनि त्यस्तो भनेको थियो। मेरो विचारमा चाहिँ
बढी भेटेको र भन्दै हुनुहुन्छ, बढी भेटेको होइन।
बडी भेटेको होइन, बडी त भेट्दै भेट्दैन नि, बडी भेटेको नभेटेको भएर नि there is two charges, one is first degree murder, second one चाहिँ उसले टुक्रा टुक्रा पारेको भन्ने छ क्या, इङ्ग्लिसमा मलाई भन्न आएन, डिसइम्बार्क कि के भन्दो रहेछ नि, त्यो चार्ज पनि रहेछ क्या।
हो, त्यस्तै के छ।
So that means that he did त्यस्तो, त्यो हामीले जे शङ्का गरेको थियो उसले त्यही गरे नै रहेछ क्या, त्यो भनेको छ पुलिसले पनि।
विनिता के हो रे उहाँको लास्ट नेम भन्दै हुनुहुन्छ, खड्का गुरुङ हो कि खनिल गुरुङ हो?
बिना लामा के छ उहाँको?
लामा गुरुङ होला कि?
लामा बिना होइन, बिना खड्का लामा जस्तो छ उहाँको, त्यस्तै के छ।
त्यो दुईटामा एउटा हो।
बिना खड्का लामा भनेर सर्च गर्नुहोस्।
हो, बिना खड्का लामा।
उहाँले राख्नु भएको थियो, लाइभ राख्नु भएको थियो उहाँले। अनि त्यो अर्को चिज मेन क्राइमले पनि राखेको छ। त्यही त के हो।
मसँग छ, अहिले हाल्छु मेसेजमा टिकटकमा।
मैले त्यहाँ हेरेको थिएँ बिनाजीले ठ्याक्कै त्यो राख्नु हुँदाखेरि देखाएको थिएँ।
म त्यो हस्पिटलमा थिएँ, मेरो दबाई लगाउनु पर्ने थियो, अनि त्यतिखेर अन गरेर रेकर्ड गरेर छोडिदिन्छु, भरे सुन्छु भनेर गरेको। अब अहिले काममा आएको छु, सुन्नै पाएको छुइनँ कि।
ए त्यही त, त्यही त, त्यही त, त्यही म त अब हामीलाई सबैलाई थाहा त छँदै थियो, तैपनि अब लाइक हुन्छ नि, हुन्छ कि हुँदैन, लाइक यो उम्किने हो कि भन्ने थियो, त्यो चाहिँ भएन, त्यही हो। तर पनि मलाई चाहिँ उसले कन्फेस चाहिँ गर्दैन जस्तो लागेको छ कि त्यो मान्छे यत्तिकै नै जान्छ होला कि जेलमा, त्यसले
उम्किन पाइएन, त्यही नै खुसीको कुरा हो क्या।
होइन, उम्किन नि सक्छ, के थाहा भोलि पुलिसले लाउने एउटा अभियोग उसको, उसले लड्दाखेरि त उसले जित्न नि सक्छ नि त्यो।
कन्फेस चाहिँ गर्दैन। हुँदै हुँदैन होला, त्यस्तो त हुँदैन जस्तो लाग्छ मलाई, त्यस्तो चाहिँ हुँदैन जस्तो।
कसरी जित्छ अब? अब उसले कसरी जित्छ त? उसलाई मर्डरको केस लागिसकेपछि कसरी जित्छ त?
तपाईँले एउटा अर्को पनि केस छ क्या आकुजी, यस्तै खालको यहाँ स्याक्रामेन्टोमा, यहाँ क्यालिफोर्नियामा स्याक्रामेन्टो भन्ने ठाउँमा नै बुढाले नै बुढीलाई त्यसरी नै मारेको होइन। त्यसको बुढीको लास पनि 3 महिना नभेट्या, उसको चाहिँ भेट्न चाहिँ भेट्यो होइन, तर 3 महिना नभेटेको। तर अहिलेसम्म पनि त्यो बुढाले मैले मारेको भनेर छैन क्या, तर he's already convicted, he's in jail right now होइन, ऊ चाहिँ लाइफ इन प्रिजन नै छ होइन। तर उसले अहिलेसम्म पनि कन्फेसै गरेको छैन क्या, त्यो मैले गरे हो भनेर कन्फेसै गरेको छैन कि। पुलिसले चाहिँ यता उता खोजेको खोजे, 3 महिना जति चाहिँ कता के के खोज्यो, उसको गर्लफ्रेन्ड पनि भेट्यो बिचमा होइन, उसले अर्कै केटीसँग अफेयर चलाएर रहेछ, यताउता भेट्यो होइन। अनि त्यसपछि त्यो भेटेपछि चाहिँ पुलिसले ल अब यो नै हो सस्पेक्ट भनेर त्यसलाई पक्रेर केरकार गर्दा पनि लाइक उसले अहिलेसम्म पनि कन्फेस गरेको छैन उसले नै गरे हो भनेर, तैपनि ऊ जेलमै छ क्या। So if they have the proof नि, उनीहरूले चाहिँ त्यो कन्भिक्ट गर्दो रहेछ क्या। त्यो केटाले भनोस् नभनोस् होइन, मैले गरेको छैन नै भन्छ। यो नरेशले पनि I don't think he's ever gonna confess.
होइन, अहिलेको उसको केस चाहिँ अब प्रारम्भिक उसमा सुरुमा इनिसियल लिनमा अब उसले नै केस तयार गर्यो, अब भोलिबाट त्यहाँ के हुन्छ अनि उसले डिफेन्स गर्दाखेरि हुन्छ होला।
के हुन्छ अँ, तर यो केटाले पनि कन्फेस चाहिँ गर्दैन, यो नरेश भन्नेले पनि कन्फेस चाहिँ गर्दैन। यो केटाले नि
पुलिस चाहिँ अब सरकार पक्षबाट लड्यो, उता उसले लड्छ, अनि अहिले केही खासै भन्नु मिल्दैन। तर जे होस् त्यो मर्डरै हो भन्ने प्रो ल्याएर अभियोग लाउनु नै ठुलो कुरा हो यो केसमा चाहिँ।
त्यही त हो नि, किनभने यहाँको पुलिसले त त्यो हतपत त्यस्तो भन्दा नि भन्दैन, गर्न नि मिल्दैन होइन, उनीहरूले ठोस नभएसम्म गर्दैन रहेछ। हजुरले त्यो हेर्नुभयो नि हुन्छ, नेटफ्लिक्समा छ त्यो डकु सिरिज होइन, त्यो अस्ति भर्खरै आएको थियो, किन मलाई नाम चाहिँ भन्न आएन अहिले। त त्यो केटीको पनि सेम यस्तै यस्तै थियो, तर त्यो केटीको चाहिँ 3 महिनापछि बडी चाहिँ भेटिएको थियो, तर ती उसको बडी भेटिनु अगाडि नै कन्भिक्ट गरिसकेको थियो कि बुढालाई पहिला नै।
केसमा त बढी पनि होइन कि एउटा औँला मात्र भेटे पनि पुग्छ क्या।
हुन्थ्यो के त्यो त अब भेटिने उसले गरेकै छैन, अनि त्यो त त्यसले त छोडेकै छैन नि। के गर्यो भन्ने, अब हामीलाई चाहिँ एउटा क्लोजर भयो हुन्छ भन्ने हुन्थ्यो, अब त्यो यसले त्यो गर्दैन जस्तो लाग्छ मलाई चाहिँ है, जतिको त्यो
भोलिबाट फलो गर्नु पर्ला। इन्करेज हो क्या,
भोलिबाट अब कहाँ जानुभयो कमलाजी, इन्करेजजी?
कोही छैन त, हामी मात्रै।
कोही छैन, हामी दुईजना मात्रै बोले बोलेछौँ त।
हजुर, म यहीँ छु, कमला पनि यहीँ छिन्।
कमलाजी त कहाँ त भुत्त जानुभयो त भन्दैन भने
होइन, बोल्दा बोल्दा तल झर्छ, थाहा छैन मलाई, एक्लै बोले।
I don't know what to do.
काटिएछ होइन त कमलाजी। अब भन्न त यो मान्छेले भन्दैन भने नि मैले, भन्न
I mean, if in
भन्दैन, सुने मैले भन्दैन।
त यसले भन्दैन।
मैले एउटा हिन्दी फिल्म हेरिरहेको थिएँ हिजो कि अस्तिको दिन नेटफ्लिक्समा होइन, त्यो मान्छेले एकदम त्यो सिरियल किलर थियो होइन, अनि बडीहरू खै त भनेर सोद्धाखेरि चाहिँ उसको मामाले उसलाई एकदम धेरै नराम्रो गरेको थियो, अनि उसले त्यो मामालाई मारेर अनि त्यसपछि खायो कि।
ए तपाईँलाई थाहा छ? अँ त्यो त रियल कहानी हो नि, इन्डियामा थाहा छ तपाईँलाई?
रियल, त्यही त। अनि त्यो मान्छेले के भनेको थियो भने, मलाई एकचोटि मैले मामाको मासु खाएँ, त्यहाँदेखि मलाई मान्छेको मासु खान एकदम धेरै इन्ट्रेस्टिङ भयो होइन, एकदम धेरै म एट्र्याक्सन भएँ, त्यही भएर मैले मार्दै खाएँ भन्थ्यो कि। अनि मलाई नरेशले पनि त्यही गरे जस्तो लाग्छ कि।
अँ होला कि, त्यो त रियल कहानी हो नि। मेरो एउटा साथी होइन, त्यो बुढा मान्छे सँगै बस्छ अरे।
अनि उसले बच्चालाई मात्रै टार्गेट गर्ने कि फेरि।
अँ पहिला उनीहरूले चिनेकै मान्छे रे के त्यो मान्छे। त्यो मान्छे त अहिले छुटिसक्यो नि जेलबाट, त्यो बुढो चाहिँ त्यो बुढो थियो नि, अँ त्यो बुढोलाई त जेलबाट निकाल्यो नि।
त्यही त, त्यो हो र।
त्यो केटा त्यो सिरियल किलर त अब भइहाल्यो त्यो त होइन, तर अर्को त्यो जुन चाहिँ हजुरबुवा थियो नि, त्यो हजुरबुवालाई चाहिँ निकालिसक्यो नि जेलबाट।
तर मलाई चाहिँ इन्डिङै मन परेन, पार्ट टू आए पनि हुने के।
त्यही त, त्यही त
त्यो पुलिसलाई बिचरा अन्तिममा त्यसो गर्यो नि, मलाई पनि हो त्यसो, त्यसले पनि त्यसरी नै खायो होला जस्तो लाग्छ के।
होला, केही न केही गर्यो कि यसले। अँ त्यस्तै नखाइकन
सुन्नु न एन्करेज दादा,
सबनमजीलाई
एन्करेज दादा, मैले
म भन्छु दाजुको साटो हजुर।
सुन न, के अरे, मैले कति उसमा के भन्छ चेक गरेँ, ट्रायल डेट त भोलिदेखि भने काहीँ पनि छैन त ममता केसमा।
है।
10 बजी भनेको थियो त सबनम भोलि।
किन त्यो के अरे लुन्टेलजीको भिडियो हेरेनौ? ट्रायल होइन कि भोलि के हो रे? ट्रायल त होइन, तर समथिङ के भनेको छ कि लुन्टेलजीले भोलि।
त्यो त।